आजको यस भिडियोमा हामीले रिलायन्स स्पिनिङ मिलको बारेमा चाहिँ कुरा गर्नेछौँ। साथै हामीले अब यसलाई होल्ड गर्दा ठिक हुन्छ कि होइन, सेल गरेर निस्किने हो कि है, अनि अथवा बाईको लागि जान सकिन्छ भन्ने कुराहरू, साथै अनि ब्रोकर होल्डिङ के कति छ, विकली र मन्थली डाटाको बारेमा पनि हामीले कुराहरू गर्नेछौँ। र सुरुमा चाहिँ हामीले नेप्सेलाई एकचोटि सर हेरौँ। नेप्से चाहिँ लगभग लगभग सपोर्ट लेभलमै छ, अलिकति तल जान खोज्दै गर्दाखेरि बाइङ प्रेसर चाहिँ देखिएको थियो, बाई गरेर चाहिँ अलिकति माथि पुर्याएको थियो, जियोस पोजिटिभ चाहिँ देखिएको छ। अब र घटे पनि सपोर्ट लेभल भनेको नेप्सेको चाहिँ 2750 लेभलतिर राम्रो सपोर्ट लेभल रहेको छ। जुन हिसाबले हिजोको यो जुन क्यान्डलको विक छ यसले चाहिँ हामीलाई के जनाइरहेको छ भन्दाखेरि अब अलिकति बाहिरहरू चाहिँ इन्ट्रेस्टेड देखिएको हो कि जस्तो कुराहरू पनि यहाँबाट देखिएको छ। If market बढ्यो भने चाहिँ अरू स्टकहरू, नेप्से बढ्यो भने चाहिँ अरू स्टकहरू, इन्डिभिजुअल स्टकहरू बढ्ने कुरा त हामीलाई स्वाभाविक थाहा नै छ होइन, त्यसमा कुनै कुराहरू छँदै छैन। र अहिले रिलायन्स स्पिनिङ मिलको बारेमा हामीले हेर्दै गर्दाखेरि चाहिँ दुई दिन लगातार घटेको मार्केट चाहिँ अस्ति शुक्रबार चाहिँ बढेको हामीले यहाँबाट क्लियर देखिएको छ र अझै पनि बढ्न सक्ला जस्तो चाहिँ लाग्छ होइन। अब नेप्से बढ्यो भने चाहिँ यसलाई ब्रेकआउट दिँदाखेरि हामीले अलिकति इन्ट्री पोजिसन चाहिँ बनाउन पनि सकिन्छ एक हिसाबले होइन। अब एकदमै तपाईँ चाहिँ ट्रेलिङ स्टप लस गर्दै माथि बढ्नुभएको छ, स्टप लसलाई यो लेभलमा ल्याउनु भएको छ भने अब यहाँबाट तल झर्दै गर्दाखेरि सेल गरेर निस्किँदाखेरि हुन्छ, होइन भने पर हाम्रो मेजर स्टप लस भनेको चाहिँ अथवा सपोर्ट भनेको चाहिँ 3940देखि लगभग लगभग 3880को लेभलतिर रहेको छ। यो लेभललाई ब्रेकडाउन गऱ्यो भने चाहिँ सेल गरेर एक्जिट गर्ने भन्ने हाम्रो प्लान रहेको छ होइन। अब त्यसलाई चाहिँ फलोअप गर्न पनि सक्नुहुन्छ अथवा तपाईँको कुनै आफ्नो त्यस्तो छ भने पनि गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ सपोर्ट लेभल भयो। अब यो चाहिँ रेजिस्टेन्स, यो सपोर्ट लेभल भनेको माइनर हो, यसले एक्ट गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ, तर मेजर सपोर्ट लेभल भनेको यो लेभलमा रहेको छ र ब्रेकआउट भयो भने चाहिँ हामी बाईको लागि चाहिँ हेर्न सकिन्छ होइन। यदि यहाँबाट पनि तल झऱ्यो भने चाहिँ यो लेभलमा बसेर हामी वेट गरिन्छ बाईको लागि, र यहाँबाट पनि तल जान खोज्यो भने चाहिँ सेल गरेर अझै तल्लो यो जुन सपोर्ट लेभल छ त्यहाँ गएर चाहिँ हामीले कुरिन्छ। त्यो चाहिँ हाम्रो एनालाइसिस रहेको छ। जुन हिसाबले चाहिँ मार्केट बढ्न खोजेको छ, अझै एउटा चाहिँ भनौँ न भोल्युम चाहिँ फेरि पोजिटिभ पनि देखिएको छ। मार्केट बढे पनि भोल्युम चाहिँ घटेको छ, खासै राम्रो कुरा त होइन यो एक हिसाबले भन्दाखेरि पनि। र पिभोट पोइन्टबाट हेऱ्यो भने चाहिँ अहिलेको लागि मेन रेजिस्टेन्स भनेको 5502को लेभलमा र मेन सपोर्ट लेभल भनेको चाहिँ लगभग 4086को लेभलमा रहेको छ। अनि त्यसपछि चाहिँ हामीले यसको अब ब्रोकर होल्डिङकोतिर जाऊँ। ब्रोकर होल्डिङमा मन्थलीमा चाहिँ सबभन्दा धेरै बाई गर्ने ब्रोकर नम्बर 77 रहेको छ, जसले 39,112 किता किनेको छ। 76ले 16,378, 56ले 14,896, 48ले 14,510, 28ले 13,676, 60 नम्बरले 12,852, 69 नम्बरले 10,917, 63ले 10,260, 14ले 8,501, 74ले 8,233 किता उठाएको यहाँबाट देख्न सकिन्छ। र सबभन्दा धेरै फाल्नेमा चाहिँ ब्रोकर नम्बर 58 रहेको छ, जसले लगभग लगभग यहाँबाट हेर्दाखेरि 61,570 किता फालेको छ। 42 नम्बरले 25,441 किता फालेको, 49 नम्बरले 23,932 किता, 38 नम्बरले 19,385 किता र 57ले 9,190 किता, 41ले 8,219, 34 नम्बरले 7,738, 55ले 7,196, अनि गरेर 22ले 7,179, 52ले 6,921 किता फालेको यहाँबाट क्लियरली देखिएको छ है त। यो मन्थलीबाट हेर्दा पनि फाल्ने भन्दा पनि उठाउने चाहिँ हामीले यहाँबाट बेसी नै देखिएको छ। र हामी विकलीमा गयौँ भने चाहिँ विकलीमा सबभन्दा धेरै उठाउने चाहिँ ब्रोकर नम्बर 28 रहेको छ, जसले 13,956 किता उठाएको छ। 77ले 11,189, 48ले 10,877, 76ले 8,996, 14 नम्बरले 7,148, 82ले 6,834, 32 नम्बरले 4,974, 63ले 4,895, 8 नम्बरले 4,714, 56 नम्बरले 4,670 किता उठाएको चाहिँ यहाँबाट देख्न सकिन्छ। र सबभन्दा धेरै फाल्नेमा चाहिँ ब्रोकर नम्बर 69 रहेको छ, जसले 16,513 किता, 34 नम्बरले 12,183 किता, 80 नम्बरले 8,867, 42 नम्बरले 7,001, 60 नम्बरले 5,819, 58 नम्बरले 5,651, 26 नम्बरले 5,571, 38 नम्बरले 5,569, 52 नम्बरले 4,733, 45 नम्बरले 4,607 किता चाहिँ यहाँबाट फालेको हामीले क्लियर देखिएको छ। यहाँबाट हेर्दाखेरि पनि विकली रूपमा चाहिँ फाल्ने भन्दा पनि उठाउने नै अलिकति धेरै नै देखिएको चाहिँ हामीले यहाँबाट क्लियर देखिन्छ। र यहाँबाट गर्ने के भन्दाखेरि चाहिँ अब मेन रेजिस्टेन्स लेभल भनेको यो माथिको लेभल 5000को लेभल रहेको छ, लगभग लगभग भनौँ न 5060देखि 5090को लेभलतिर चाहिँ राम्रो सपोर्ट रेजिस्टेन्स चाहिँ रहेको छ। र राम्रो सपोर्ट भनेको चाहिँ यो 3900को लेभलतिर देख्न सकिन्छ। अब यहाँबाट तल जाँदै गर्दा चाहिँ फाल्न सकिन्छ। यी बेला ब्रेकआउट गऱ्यो भने एकचोटि फेरि हामी रिस्क लिएर बाईको लागि पनि जान सक्छौँ होइन। बाँकी चाहिँ अब तपाईँहरूले आफ्नो सेटअप अनुसार चाहिँ एनालाइसिस गर्नु होला। त्यस्तो केही भए पर कमेन्ट गर्नु होला होइन, हामीले त्यसको पनि डिस्कसन गर्नेछौँ।